दर्शकवृन्द, स्वागत छ हाम्रो च्याम्जोङ युट्युब च्यानलमा। म हो कार्यक्रम प्रस्तोता सधैँ झैँ अजाहाङ च्याम्जोङ उपस्थित भइसकेको छु र आज भने तपाईहरुले अलिकति फरक खालको भिडियो छ र हेरेर साथ दिनुहोला। र यो चाहिँ कुन ठाउँ भन्नुहुन्छ होला, यो तेह्रथुम र शङ्खसभा को बिचमा रहेको सङ्गम स्थल गुफा पोखरी हो र अत्याधिक चिसो छ, साह्रै नै चिसो बढिरहेको छ र गाडीहरू पनि स्टार्ट भइरहेको छैन र एकदमै गाह्रो छ। तपाईहरु पनि आउँदै हुनुहुन्छ भने आफ्नो शरीरलाई ख्याल गरेर आउनुहोला, अलिक मोटो हेभी ज्याकेटहरू लाएर आउनुहोला भन्दै म तपाईहरुले आज हिमाली होटलतर्फ म तपाईहरुलाई लैजाँदैछु त्यहाँको। अब भने हामी ठ्याक्कै हिमाली होटलमा आइपुगिसकेको छौँ र देखिरहनु भएको छ हिमाली होटल एन्ड लज भनेर लेखेको हुन्छ, बोर्ड पनि देख्न सकिन्छ। र यहाँको विशेषता भने एकदम खाना मिठो स्वादिष्ट, यहाँ चौरीको छुर्पीदेखि लिएर घिउदेखि लिएर दही मही सबै इत्यादि सबै पाइन्छ र यहाँको एकदम याकको सुकुटी स्पेसल र तोङबा त खानै पर्यो र यहाँको रमाइलो दृश्य पनि अवलोकन गर्नै पर्यो हामीलाई। र अब यहाँबाट माथि छर्लङ्ग देखिन्छ, यो मिन्छ्याम डाँडा पनि देखिन्छ। यो मिन्छ्याम डाँडाबाट ताप्लेजुङ पनि देख्न सकिन्छ, तेह्रथुम देखिन्छ, शङ्खसभा पनि तिनवटा जिल्ला हेर्न सकिन्छ। भने अब हामी चाहिँ भित्र होटल हिमाली होटलभित्र हामी प्रवेश हुँदैछौँ र कस्तो छ भित्र अब तपाईँहरूलाई म देखाउने नै छौँ र यो भिडियोले अन्तसम्म हेरेर साथ दिनुहोला भन्दै म भित्रको अब तपाईहरुले चौरीको छुर्पी या याकको सुकुटी के छ म तपाईहरुले देखाउने नै छौँ। प्रवेश भइसकेको छु र म देखिरहेछ अर्ग्यानिक चुल्हा, वाउ एकदम।
दर्शकवृन्द, हामी अहिले फाइनली हिमाली होटलभित्र प्रवेश भइसकेका छौँ र यहाँ हिमाली होटलको प्रोपाइटरहरू पनि सँगै बस्नुभएको छ र हजुरहरूको नाम पाउन प्लिज।
मेरो नाम चाहिँ डेङ्गा लामा।
डेङ्गा लामा।
हजुर हजुर,
अनि यहाँ होटलमा बसे बापत के के सुविधा पाइन्छ, कस्तो पाइन्छ, अलिकति छर्लङ्ग बताइदिनुहोस् न हाम्रो आगन्तुक पाहुनाहरूलाई।
छर्लङ्गै बताइदिनु। अब यहाँ सेवा सुविधा भनेको अब खानुको लागि राम्रो व्यवस्था छ। अनि त्यहाँदेखि तपाईँको गुड सर्भिस छ। अनि अरू के भन्नु, अनि आगो ताप्नु पाइन्छ न्यानो न्यानो। अनि बिहानै उठेपछि सनराइज हेर्नु पाइन्छ, हिमालको भ्युजहरू हेर्नु पाइन्छ। यहाँबाट टक्कै बाहिर निस्किनै पर्दैन, होटलबाटै देखिन्छ।
माथि अब मिन्छ्याम डाँडा त त्यतिकै भइ नै हाल्यो, व्यापक होइन।
भइ नै हाल्यो। हजुर,
अनि बाँकी यहाँ अब क्याम्प फायर पनि हुँदो रहेछ सबै कुरो है।
क्याम्प फायर हुन्छ, याकको छुर्पी पाउँछ, चौरीको घिउ पाइन्छ, सुकुटी पनि पाइन्छ, स्पेसली सुकुटी याकको।
अनि यहाँको सुकुटी पनि होला सायद, यहाँको सुकुटी है।
हजुर हजुर हजुर,
अनि यहाँको सुकुटी, यहाँको छुर्पी त पाउँदैन होला, छुर्पी पनि पाइन्छ है।
छुर्पी पनि पाइन्छ, अनि ब्ल्याक टी पनि पाइन्छ।
Black tea, thank you. अब सबै पाउँदो रहेछ। यहाँ चुलामै पकाएको फेरि स्पेसल है, यो चुलामै पकाएको पनि पाइन्छ।
अर्ग्यानिक, हजुर हजुर,
र अनि तपाईँहरूले एकदमै खुसीका साथ पाहुनाले पठाउनुहुन्छ, तपाईँहरूले खुसी बनाउनुहुन्छ।
पाइन्छ पाइन्छ। भर्सक खुसी नै बनाउँछौँ।
हस्, thank you.
ल धन्यवाद तपाईँलाई पनि।
ल अब भन्दै हामी चाहिँ अब यता यहीँ बस्ने ठाउँहरू पनि यस्तो छ। अब यहाँ यो हामी स्पेसली रहेको गुफा पोखरीको सुके बजार भनिन्छ यसले होइन, सुके बजार हो। सुके बजारमा हामी एकदमै यहाँ बस्ने ठाउँहरू पनि एकदम राम्रो छ, तातो छ, न्यानो छ। यहाँ अर्ग्यानिक हिटरहरू पनि छ। यहाँ लाइटहरू बालेर सहयोग गरिदिनु होला हाम्रो डेङ्गा बहिनीले। एकदमै राम्रो छ।
याकको सिङ पनि छ, बुढो याकको।
एकदम याकको सिङ ठुलो छ, याकको सिङ होइन, याकले हान्ला जतिकै छ होइन। याकसँग डर पनि लाग्छ मलाई। अब यस्तो छ बस्ने ठाउँहरू पनि एकदम यो गाउँघर हो, गाउँघरभन्दा पनि सानो बजार हो गुफा पोखरीको। र तपाईँहरू सबै आउन सक्नुहुनेछ र रमाइलो इन्जोय पनि गर्न सक्नुहुनेछ। यहाँ एकदमै यो एकदम अर्ग्यानिक हिटर हो यो। यहाँ भित्र चाहिँ दाउरा हालेर आगो फुक्ने, तर यहाँ धुवाँ हुँदैन, धुवाँ चाहिँ माथि बाहिर जान्छ यहाँ पाइपबाट। र यहाँ चाहिँ एकदमै रमाइलो सबैजना फ्यामिली बसेर नाच्नु गाउनु पनि सकिन्छ भन्दै।
अब भने अन्त्यमा पनि म तपाईहरुले फेरि पनि एकपल्ट यो गुफा पोखरीको दृश्य अवलोकन म देखाउन चाहन्छु र यो गुफा पोखरी तपाईहरुले देखिराख्नु भएको छ र तपाईँहरू पनि यो गुफा पोखरी घुम्नुहुन्छ र माथि मिन्छ्याम डाँडा घुम्नुहुन्छ र यहाँको रमाइलो डाँडाकाँडामा रमाउनु हुन्छ भने तपाईँहरू पनि आउनुहोस्। Welcome यो गुफा पोखरीलाई, गुफा पोखरीमा आउनुहोस्। र यहाँ देखिरहेको छ यो गुफा बजार हो र हामी यो हिमाली होटलमा तपाईँहरूले बुक पनि गर्नु सक्नुहुन्छ र तपाईँहरूले यो स्क्रिनमा नम्बर पनि छर्नेछौँ र तपाईँहरू आउनुहुन्छ भने हिमाली होटललाई सम्झिनुहोला भन्दै म चाहिँ अजाङ च्याम्जङ बिदा हुन चाहन्छु। यो भिडियोले अन्तसम्म हेरेर लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, सेयर पनि गर्नुहोला भन्दै thank you for watching.